इन्डोनेसियाको पूर्वी क्षेत्रमा पर्ने फ्लोरेस टापुमा आज बिहानै 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। कपरक 1 मिनेट धक्का महसुस गरिएको भूकम्पपछि सुनामीको चेतावनी जारी गरेसँगै तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इन्डोनेसियाको मौसम विज्ञान, जलवायु तथा भूभौतिक एजेन्सी बीएमकेजीका अनुसार स्थानीय समय बिहान 5 बजेतिर भूकम्प गएको हो। भूकम्पको गहिराई 15 किलोमिटर थियो भने यसको केन्द्रबिन्दु पूर्वी नुसा तेङ्गारा प्रान्तको नोगेकेओबाट करिब 30 किलोमिटर उत्तर पूर्व समुद्रमा रहेको छ। भूकम्प फ्लोरेस क्षेत्र आसपास गएको हो। यो क्षेत्र इन्डोनेसियाको चर्चित पर्यटकीय टापु बालीभन्दा पूर्वतर्फ पर्छ। बीएमकेजीले भूकम्पपछि सुनामीको सम्भावना रहेको भन्दै पूर्वी नुसा नोरङ्गा, दक्षिण सुलावेसी र पश्चिम नुङ्गा तेरङ्गा प्रान्तका तटीय क्षेत्रमा चेतावनी जारी गरेको छ। सम्भावित सुनामीका छाल 0.5 मिटरदेखि 3 मिटरसम्म उचाइका हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। इन्डोनेसिया भूकम्प र सुनामीको उच्च जोखिममा रहँदै आएको देश हो। यहाँ प्रशान्त महासागर वरिपरि फैलिएको सक्रिय भूकम्पीय क्षेत्र रिङ अफ फायरका कारण बारम्बार शक्तिशाली भूकम्प जाने गरेको छ।